यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने संविधानको नठेल्नु न हो, राजनीतिक स्थायित्वको जुन अपेक्षा गरेको संविधानको जुन भावना हो, धारणा हो, त्यसको विरुद्धमा जुन हिसाबले पटक पटक प्रतिनिधि सभाको विघटन गरियो र यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन, यो संसदले दिन सक्दैन भनेर जुन हिसाबले कदम चालिएको थियो, त्यो 100% गलत रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। यसले संविधान जोगिएको छ, संविधान निर्माताहरूको भावनाको सम्मान भएको छ, सर्वोच्च अदालतको फैसला जुन ऐतिहासिक रहेको छ त्यसको पनि वास्तवमा हामीले उचित कदर गरेका छौँ। यस अर्थमा सबै माननीय सदस्यहरू यसको निम्ति बधाईको पात्र हुनुहुन्छ र वास्तवमा एउटा निरङ्कुश प्रवृत्तिमाथि अङ्कुश लागेको छ। यो जनताको जित हो, लोकतन्त्रको जित हो, संविधानको जित हो। धन्यवाद।
अब तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न?
अब अहिले कहाँ हुन्छ?
त्यो नेपाली इतिहासको ठुलो एउटा कलङ्क हो, लोकतन्त्रमाथि ठुलो एउटा धब्बा हो र तपाईँ हामी सबैले लडेर ल्याएको, त्याग गरेको जुन बलिदान थियो त्यसमाथिको ठुलो एउटा अपराध थियो। त्यसैले यसमाथि कुनै पनि किन्तु परन्तु नगरौँ, त्यो आफैलाई ढाँट्ने काम नगरौँ, जनतालाई ढाँट्ने काम नगरौँ। एउटा महत्त्वपूर्ण कुरा म यहाँ स्मरण गराउन चाहन्छु, जो हामीले पटक पटक भन्ने पनि गरेका थियौँ। यो जनताको प्रतिनिधि सभा जुन छ, राज्यका तीन अङ्गहरूमध्ये व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यी तीनवटा प्रमुख अङ्ग भनेर मानिन्छ। तीमध्ये जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने, आफ्ना चुनिएका प्रतिनिधि मार्फत सार्वभौम सत्ताको अभ्यास गर्ने थलो भनेको प्रतिनिधि सभा हो। त्यसैले यो प्रतिनिधि सभा सबैभन्दा माथि हुनुपर्छ। हामीले संविधान बनाउने बेलामा बिस्तारै बिस्तारै ताछिँदै गयो, ताछिँदै गयो नै भन्छु म। योभन्दा राम्रो बन्न सक्थ्यो। पहिलो संविधान सभाबाट बनेको भए योभन्दा उन्नत प्रकारको बन्थ्यो। दोस्रोमा ताछियो र प्रयोग गर्ने बेलामा झन् ताछियो। र फेरि पनि हामीले जुन व्यवस्था गऱ्यौँ, यी तिनवटा अङ्गको सन्तुलन जुन कुराहरू गऱ्यौँ, जुन व्यवस्थापिका जनप्रतिनिधि सभाको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने सर्व उच्च थलो हो, सर्वशक्तिमान थलो हो, त्यसलाई नै हामीले तल चिन्ता पार्यौँ नि त। मैले पहिले पनि भनेको छु, म दोहोऱ्याउन चाहन्न। तर त्यो कुरा हामी चुक्दाखेरि म अलि आत्मालोचक हुन चाहिरहेको छु र यहाँहरूसँग सबैसँग सम्मानित सभामुख महोदय मार्फत सबैसँग आत्मालोचक हुन चाहिरहेको थियो। हामीले यस प्रतिनिधि सभाले आफ्नो अधिकारको प्रयोग गर्न जान्नु पर्थ्यो, हाम्रो शक्ति कति छ भने बुझ्नु पर्थ्यो। रामायणको एउटा प्रसङ्ग छ, हनुमान लङ्का जाँदै थिए, जब समुद्र पार गर्न उफ्रनु पर्ने भयो डराए, खुट्टा कपाए, अनि आकाशवाणी भयो, हनुमान नडराउ, तिमी सामान्य होइनौ, तिमी त पवन पुत्र हौ भनेर उनलाई सम्झाइदिएपछि उनले ए म त ठुलो पवन पुत्र भनेर उनलाई शक्ति, आफ्नै शक्ति चिनेर बुरुक्क उफ्रिएर चाहिँ लङ्का पुगेको थिए भन्ने प्रसङ्ग आउँछ। र हामी जनप्रतिनिधि सभा, प्रतिनिधि सभा र यसका सदस्यहरूले सायद हाम्रो शक्ति चिनेका छैनौँ। र मैले प्रसङ्ग कहाँ जोड्न खोजेको हो भने अहिलेको सर्वोच्च अदालतको फैसलामा राष्ट्रपति, प्रधानमन्त्री, न्यायालय हुँदै व्यवस्थापिका, हाम्रो प्रतिनिधि सभा, सभामुख समेतको अधिकार क्षेत्रको कर्तव्यको त्यहाँ मूल्याङ्कन गरिएको छ, दिशानिर्देश गरिएको छ अथवा व्याख्या गरिएको छ। जो हामीले आफै लेखेको संविधान आफै बिर्सिएका थियौँ, त्यस अन्तर्गत यो प्रतिनिधि सभा सबभन्दा उच्चतम थलो हो र यसको कसैले हत्या गर्छ भने पटक पटक हत्या त भयो नि त, तर त्यसलाई रोक्न हामी चुकेकै हो नि। त्यसले मैले त पटक पटक हामीले भने पनि थियौँ, सम्माननीय सभा महोदयले बोलाउनु भएको बैठकहरूमा हामी, किनकि नेपाली जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने थलो यही भनेका छौँ र जनतामा निहित सार्वभौम सत्ता अपरिवर्तनीय छ भन्ने संविधानमा लेखेका छौँ भने त्यसको अभ्यास गर्ने थलोको हत्या गर्न मिल्छ, त्यो खाली हुन मिल्छ, कसैको सनकमा पटक पटक विघटन गर्न मिल्छ, मिल्दैन। त्यसो गरिन्छ भने यसलाई बिउताउने अधिकार हामीमाथि छ र सम्माननीय सभामुख महोदयले पहल लिन सक्नुपर्छ हामीले भनेका थियौँ। र अहिले त्यही कुरा हामीले त गर्न सकेनौँ, डरायौँ, अरूले अलोकतान्त्रिक भनिदिन्छ कि चेक एन्ड ब्यालेन्स भएन भनिदिन्छ कि भनेर, तर सर्वोच्च अदालतको फैसला अहिले भनेको छ, सबैले अध्ययन गरेर हेर्नुहोला। त्यसैले हामी आफू पनि आत्मालोचक हामी बनाऔँ र यो संस्थालाई सही अर्थमा जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो, हामी जनताका प्रतिनिधि हौँ, हामी जनताप्रति हामी उत्तरदायी छौँ भन्ने कुरालाई ख्याल राखौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले यो परिघटनापछि अब हामीले ढिलै भए पनि हामी दलहरू एक ठाउँमा आएर अहिले सम्माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा संयुक्त सरकार बनाउने जुन हामीले निर्णय गऱ्यौँ र आज उहाँले जुन विश्वासको मतको निम्ति प्रस्ताव प्रस्तुत गर्नुभएको छ, त्यसलाई हामी सबैले साथ दिएर मतदान गरेर उहाँको सरकारलाई स्थायी बनाऊँ र संविधान र लोकतन्त्रलाई जोगाउँ। म सबैसँग विनम्र आग्रह गर्न चाहन्छु। र हाम्रो पार्टी जनता समाजवादी पार्टीले आजै हामीले बैठक गरेर हो, हामी 32 जना सांसद थियौँ, 2 जना निलम्बित हुनुहुन्छ, विवाद छ पार्टीभित्र, यहाँलाई थाहा नै छ। मध्ये हामी 20 जना आज उपस्थित भएर सर्वसम्मतिले जनता समाजवादी पार्टीको तर्फबाट माननीय शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने हामीले एकमतले निर्णय गरेका छौँ र त्यो हामीले कार्यान्वयन गर्नेछौँ। र मैले दुःखसाथ स्मरण गराउनुपर्छ, हाम्रो पहाडतिर एउटा उखान छ, अभागीलाई खाने बेलामा रिस उठ्छ। जनता समाजवादी पार्टी एक ढिक्का एक विचार एकमत भएर रहेको भए यहाँहरूले यति दुःख बेहोर्नै पर्दैन थियो, अरू पार्टीभित्र पनि यति विग्रह आउनै पर्दैन थियो, अरू पार्टीमा त्यो समस्या आउँदैन थियो। जनता समाजवादी पार्टी आफैले निकास दिन सक्छ, तर हामीलाई अलिकति रिस उठ्यो, खाने बेलामा रिस उठ्यो, हामी आपसमा अलि झगडा गर्न थाल्यौँ, अलिकति बहकियौँ र मलाई खुसी लाग्यो। अब फेरि हाम्रा साथीहरूले देर से आए दुरुस्त आए भने चाहिँ ठिक ठाउँमा आउनु भएछ, खुसी लाग्यो। र त्यसैले अब हामीले आफ्नो भूमिका सकारात्मक ढङ्गले निर्वाह गरौँ, म यो आग्रह गर्न चाहन्छु। अब अन्त्यमा म एउटा केही विषयमा ध्यान आकर्षण गरेर बिदा हुन चाहन्छु। त्यो के हो भने आम जनतामा यो अहिले सोसियल मिडियाको युग छ, तपाईँहरूले हेर्नुहोस्, हामीप्रति, मप्रति, तपाईँप्रति, हाम्रो पुस्ताप्रति, दलहरूप्रति आम जनताको विश्वास अत्यन्त निम्न भएर गएको अवस्था छ। एकजना त गए, बिदा भए, भस्मासुर भनौँ जे भनौँ, ऊ त बिदा भए, भले बिदा जुन नाटकीय ढङ्गले हुनुभयो त्यो पनि बडो रोचक छ, म घोचपेच गर्न चाहन्न। हामीले एन्डरसनको बादशाहको नयाँ लुगा पढ्थ्यौँ, त्यहाँ आसेपासेहरूले बादशाहलाई नयाँ लुगा लागेको भन्दै नाङ्गै सडकमा हिँडाउँथे भने हाम्रा नेताजीलाई पनि त्यसरी नै कतै आफ्ना आसेपासेहरूले बिदा भइसकेपछि, सत्ताच्युत भएर बिदा भइसकेपछि सडकमा त्यसरी नङ्ग्या त होइन। मलाई बडो दुःख लागेको छ, त्यस्तो नहोस्। तर हामी सबैप्रति विश्वास छैन। उहाँ त बिदा हुनुभयो, तर तिमीहरू पो कति कतिलाई छौ र भन्ने आम मान्छेको टिप्पणी छ। सोसियल मिडियामा तपाईँहरू हेर्नुहोला, अरू केही चाहिएको छैन हामीलाई। यो खराबभन्दा कम खराबको यो चुन्ने काम भएको मान्छेले भनिरहेको छ। त्यसैले हामी खराब मध्ये कम खराब होइन, असल मध्ये बढी असल हुने हामीले प्रयत्न गरौँ। त्यसको निम्ति म हार्दिक आग्रह गर्दै पार्टीको तर्फबाट म केही सुझाव सम्माननीय प्रधानमन्त्रीज्यू समक्षमा राख्न चाहन्छु। पहिलो कुरा, राजनीतिक मुद्दा लोकतन्त्र कहिले पनि पूर्ण हुँदैन, यो निरन्तर विकसित जाने कुरा हो। त्यसैले संविधानमा अपूर्णताहरू छन्, यसप्रति ठुलो सङ्ख्या असन्तुष्ट छ। म आफै संवैधानिक समितिको सभापति हुनुको नाताले म आफै त्यसमा असन्तुष्ट छु। यसका कतिपय पक्षहरू, खास गरी राज्यको पुनर्संरचना, नेपाल जस्तो एउटा बहुल राष्ट्रियतायुक्त मुलुकमा सबै जाति समुदायहरूको पहिचान र अधिकार सुनिश्चित हुने गरी जुन सङ्घीय राज्यको पुनर्संरचना हुनुपर्थ्यो त्यो भएको छैन। सङ्घीयता त छ, तर एक प्रकारको प्रशासनिक प्रकृतिको सङ्घीयता छ। सही अर्थको चाहिँ जातीय विविधता भएको मुलुकमा, राष्ट्रिय विविधता भएको मुलुकमा पहिचान र अधिकार झल्कने गरी जुन सङ्घीय राज्य बन्नुपर्थ्यो त्यो बनेको छैन। त्यो सही यथार्थ कुरा हो। त्यो कुरामा आम जनसमुदाय, खास गरी मधेसी, थारू, आदिवासी जनजाति लगायतको उत्पीडित समुदायको त्यो सही गुनासो, असन्तुष्टि त्यसमा छ। त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। अब यो बिचको अवधिमा आज उहाँले विश्वासमत प्राप्त गरिसकेपछि यसको अब फुल टर्म त जान्छ, अब करिब 1.5 वर्ष जुन समय छ त्यो समय त जान्छ, यो 1.5 वर्ष धेरै गर्न नसकिएला, तर एउटा राष्ट्रिय सहमति जुटाएर राष्ट्रिय एजेन्डा सेट गर्न सकिन्छ भन्ने मेरो आग्रह हो। त्यसले पहिलो कुरा राजनीतिक एजेन्डा सेट गरौँ, संविधानका अपूर्णताहरूलाई पूर्णता दिनको निम्ति संविधान संशोधनका जुन छुटेका कुरा छन्, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, किनकि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संसदमा जाँदा नै राम्रो हुन्छ भन्ने यो पटक पटक अहिलेको घटनाले पनि देखाउँछ, भलै यहाँ एकमत छैन। यस्ता विषयहरू, नागरिकताका विषयहरू, थुप्रै नागरिक, लाखौँ नागरिकहरू अहिले पनि नागरिकता विहीन छन्, हामी सबैलाई थाहा छ। हामी खालि आफ्नो चुनावी स्वार्थ र दलीय स्वार्थको निम्ति आफूले चाहेको बेलामा खोल्तीमा झिकेर अगाडि राख्छौँ र अलिकति अप्ठ्यारो पर्ने निम्ति फेरि चाहिँ आफ्नो पकेटमा हाल्छौँ। त्यो हामीले पटक पटक गरिराखेका छौँ। यो खेलबाड गर्ने विषय होइन। लाखौँ नागरिकताविहीन जो जनसमुदाय छन्, मधेसका मात्र होइन, पहाडका मधेसका सबैतिरका मानिसहरू छन्, उनको नागरिकताको समस्या हल गरिनुपर्छ। र खास गरी महिलाहरू, आमा जन्म दिने आमालाई निशर्त रूपमा आफ्नो सन्तानलाई नागरिकता दिने जुन अधिकारको परिकल्पना हामीले गर्दै थियौँ, छलफल भएको थियो, संविधानमा अलिकति त्यो भाव आउँछ पनि, तर एउटा माथि लेखिएको कुरा तल गएर काटिएको छ र कानुन बनाउँदा झन् कमजोर भएको छ, प्रयोग गर्दा झन् कमजोर भएको छ। त्यसले यस्ता कुराहरूलाई सच्याएर हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाउनुपर्छ। त्यसमा राष्ट्रिय सहमति बनाउनेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान जानेछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका सँगसँगै केही अत्यन्तै पेचिला मुद्दा बाँकी छन्। 10 वर्ष जनयुद्ध, त्यो एउटा नेपाली इतिहासको एउटा महान उथलपुथलकारी परिघटना थियो। अहिले त अपराधीकरण गर्ने जुन खोज्नुहुन्छ, कमल प्रचण्डले भावनामा आउनुभयो, हामी त रगत सँगसँगै बगाएर आएका मान्छेहरू, त हामीले त थाहा छ नि पीडा त्यसभित्रको नि। नेपाली जनताले, उत्पीडित भुइँ तहमा भएका जनता, महिलाहरू, दलितहरू, जनजातिहरू, पछाडि क्षेत्रका जनता, गरिबहरू, किसानहरू कसरी चाहिँ होमिएर आफ्नो अधिकारको निम्ति ज्यान फालेका थिए, अनि तिनको त्याग र बलिदानलाई न्यूनीकरण गर्न मिल्छ? त्यसको जगमा यदि त्यो विद्रोह हुँदैन थियो भने यो त्यो नेपाली समाजको आर्थिक सामाजिक संरचनामा एउटा परिवर्तन त्यहाँ आउँदैन थियो भने अनि यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान बन्थ्यो भन्ने त 7 सालमा पनि भने हो नि। महान बीपी कोइराला, म भन्छु नेपाली आधुनिक इतिहास सबभन्दा महान व्यक्ति त बीपी कोइराला हुनुहुन्थ्यो, त्यसपछि पुष्पलालहरू हुनुहुन्थ्यो। किन उहाँहरूले पुरा गर्न सक्नु भएन? किनकि यो समाजमा अझै पनि त्यो पुरातन सामन्ती शक्तिहरू, जो धनाढ्य शक्तिहरू, परजीवी शक्तिहरू जसको चाहिँ बाहुल्य थियो, त्यो कारणले गर्दाखेरि नेपाली समाजले लोकतन्त्र पूर्णता दिन सकेको थिएन। त्यसले लोकतन्त्र पूर्णता दिने अभियानको एउटा कडी त्यो जनयुद्ध थियो। तर फेरि जनयुद्ध एक्लैले त्यो सक्दैन थियो, हुँदैन थियो। त्यही आत्मसात गरेर नै आउनुहोस्, मिलेर जाउँ भनेर हामीले बिन्दुमा पुगेपछि हामीले नै पहल गरेको त्यति बेला। यो भ्रममा पनि कोही पर्नु भएन। माओवादी नसकेर आएर, माओवादीले हारेर आयो हो, माओवादी सिद्धिन तयार थियो, हामी त मर्न भनेर हिँडेका थियौँ। तपाईँहरूले नै 50 लाखको पुरस्कार हाम्रो टाउकोमा हाल्नुभयो होइन, हामी त हाँसी हाँसी हिँडेका थियौँ। तर मैले किन सम्झाइराखेको हो भने त्यसको अपराधीकरण गर्नु न्यायपूर्ण हुँदैन, सत्य होइन। र फेरि माओवादी एक्लै जित्थ्यो, उत्पात गर्थ्यो भन्नु पनि गलत हुन्छ। हाम्रो कतिपय साथीहरू अहिले पनि त्यही भन्नु, त्यही बाटो गइराख्नु पर्थ्यो, शान्ति बाटो आउनु थिएन भन्नुहुन्छ। त मैले भन्नु खोजेको कहाँनिर हो भने त्यसले माओवादी जनयुद्धले नै यो समाजको जुन सयौँ वर्षदेखि चाहिँ कुण्ठित भएर बसेको जुन आर्थिक सामाजिक संरचना थियो त्यसलाई चाहिँ झकझके गाइतै थियो। र अरू जुन लोकतान्त्रिक शक्तिहरू, नेपाली काङ्ग्रेस 7 सालदेखि लोकतन्त्र लडेको शक्ति, पछिल्लो चरणमा आएर एमाले 46-47 सालपछि एउटा लोकतान्त्रिक बाटोमा आएको शक्ति र अन्य जुन कतिपय क्षेत्रीय शक्तिहरू थिए ती हामी सबै मिलेर ल आउनुहोस् एकचोटि फेरि यसलाई पूर्णता दिउँ भनेर नै हामी 12 बुँदे र बृहत शान्ति सम्झौता आएकै हो नि। तर दुर्भाग्य हाम्रो के भएको थियो भने 12 बुँदे समझदारी र मुख्यतः बृहत शान्ति सम्झौताको स्वामित्व हामीले लिइरहेका छैनौँ। त्यो त माओवादीको मात्रै भने जस्तो अहिले परिरहेको छ। त्यो टिआरसी सत्यनिरूपण मेलमिलाप आयोग शान्ति प्रक्रियाको अभिन्न अङ्ग होइन, अन्तरिम संविधानमा संविधानको अङ्ग बनाए होइन, अनि त्यही अन्तर्गत यी आयोगहरू गठन भएका होइनन्। त्यो काम किन अहिलेसम्म पुरा गरिँदैन? किन त्यसलाई गिजो ल्याएर राखिन्छ? म सुन्छु कतिपय प्रधानमन्त्रीजीहरूले नेताहरूले धम्क्याउनुहुन्छ अरे, तर यति मुद्दा छन्, हो मेरो टाउको 150 मुद्दा लगाउनुहोस्, म त तयार छु। अरू थुप्रै साथीहरू प्रचण्डजीको अरू सबैका टाउकामा छन्, अनि धम्क्याउने विषय हो यो। त्यसैले यसलाई पुरा गरौँ, मेरो पुरा गरौँ, यो पुरा गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो अवसर छ। टिआरसीलाई चाहिँ अब मोलतोलको विषय, कसैले चाहिँ धम्क्याउने थर्काउने विषय त नगरौँ। कोही पनि धम्किने थर्किने होला छैन। हामी डराएछौँ भने पनि अर्को पुस्ता आउँछ, अर्को पुस्ताले त्यसलाई अगाडि बढाउँछ। त्यसैले त्यस्तो गैर जिम्मेवार काम नगरौँ। टिआरसी र बेपत्ता आयोगको काम हामीले छिटो पुरा गऱ्यौँ। र अहिले एकजना मित्रले पनि भनिसक्नुभयो, मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलन लगायतका आन्दोलनका क्रममा भएका थुप्रै मुद्दाहरू अहिले पनि छन्, तिनलाई पनि सत्ताको भर्याङको रूपमा बार्गेनिङ नगरौँ। बार्गेनिङ गर्ने अनि जब आफू अप्ठ्यारोमा परिन्छ त्यसपछि आन्दोलनकारी शक्तिहरूमध्येका केही नेताहरूलाई चाहिँ सत्ताको ललिपप देखाएर सत्तामा लिएर जाने अनि काम केही नगरी झुक्क्याउने, यो पटक पटक भइरहेको, त्यस्तो नगरौँ। यी सबै आन्दोलनका मुद्दाहरूलाई फिर्ता हामीले गरौँ, तिनलाई टुङ्गो गरौँ। मान्य रेशम चौधरी थरू विद्रोहकै एउटा राजनीतिक बन्दी हो, यसमा कुनै किन्तु परन्तु छैन। मैले सम्माननीय प्रधानमन्त्रीसँग पनि अलग्गै पनि कुरा गरेको छु, उहाँ पनि स्वीकार्नुहुन्छ, भले अहिले त अदालतमा छ, तत्काल गाह्रो होला भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। कुनै उपाय निकाल्न सकिन्छ। जब हामीले सबै हिजो झापा आन्दोलनका, हाम्रा टिमुर बोटे र ओखलढुङ्गा काण्डका, जनयुद्धका समस्याहरू हल गऱ्यौँ भने यो चाहिँ टिकापुर थारू विद्रोहको चाहिँ समस्या हल किन गर्न सक्ने? हल निस्कन्छ, हाम्रो इच्छा इच्छा त्यहाँ उपाय बनिन्छ, त्यसरी त्यसलाई हल गरौँ। र विप्लवमा अब नेकपाका कार्यकर्ताहरू पनि अझै जेलमा छन् भन्ने आएको छ। विप्लव अहिले खुला भएर सबैले भेट्दै हुनुभएको छ, म कहाँ आउनुभएको छ, तपाईँहरूका पनि आउनुभएको छ, उहाँहरूको पनि आग्रह छ। 3 बजे सम्झौता गरियो, तर हाम्रा नेता कार्यकर्ता अहिले पनि छुटेका छैन भन्नुभएको छ। यो उहाँको मात्रै विषय होइन। जब उहाँ शान्ति प्रक्रियामा आइसक्नुभयो, शान्ति बाटोमा आउनुभयो भने उहाँलाई फेरि हामीले पछाडि फर्काउने ठाउँ दिनु हुँदैन। त्यो 3 बुँदे सहमतिलाई कार्यान्वयन गरेर हामी जानुपर्छ। त्यसरी अरू पक्षहरूसँग थुप्रै बुँदे सहमतिहरू भएका छन्, मधेस आन्दोलनको क्रममा, अरू आन्दोलनको क्रममा ती सहमतिहरूलाई हामीले कार्यान्वयन गरेर जाउँ। यो अन्तरिम कालमा सम्भव छ। मैले सम्माननीय प्रधानमन्त्रीसँग यो कुरा मैले आग्रह चाहिँ गरेँ। यो राजनीतिक पाटोमा यो विषय भयो। अब तत्कालै हामीले गर्नुपर्ने विषय पनि छन् जो आम सहमति भइसकेको छ। कोरोना महामारीको जुन एउटा कहर छ, यसलाई हामीले एउटा दलको मात्रै मुद्दा नबनाऊँ, यो आम मानव जातिको मुद्दा हो, अन्तर्राष्ट्रिय एउटा केस हो भने हामी त्यसका अङ्ग हौँ। त्यसैले अब हामीले छिटोभन्दा छिटो सबै नेपालीहरूलाई निःशुल्क रूपमा पूर्ण खोपको व्यवस्था गर्ने हाम्रो पहिलो प्राथमिकता हाम्रो हुनु पर्यो। मैले यति ल्याएँ तैँले कति ल्याएँ भन्ने विषय होइन, यति ढिलो गर्ने हो। 1.5 वर्ष भइसक्यो तपाईँ हात थापेर बस्नुभयो, कहिले राष्ट्रपति चिठी लेख्न लाग्नुहुन्छ, कहिले कहिले लाग्नुभयो हुन्छ। अनि अन्यत्र कुरा पनि हामी अरबौँ खर्च गर्न सक्ने, तर खोप किनेर हामी ल्याउन सक्दैनौँ। अरूले चाहिँ खोप आविष्कार हुनुभन्दा अगाडि नै त्यहाँका जुन प्राइभेट फर्महरू छन्, रिसर्च अर्गनाइजेसनहरू छन्, तिनीहरूलाई एडभान्स पैसा चाहिँ दिएर बुकिङ गरेका छन् अरूले। त्यसरी त बेलैमा सबैले लिएका छन्। यहाँसम्म कि एउटा मङ्गोलिया जस्तो देशले चिन र रुस दुइटैले त्यहाँ रिजाएर उसले सबैले चाहिँ खोप लगाइसक्यो। त्यसले हामीले भिख मागेर होइन, शिर ठाडो गरेर कसरी दिन्छ लिने हो, तर मुख ताकेर बस्ने होइन। र हामीले विभिन्न स्रोत परिचालन गरेर छिटोभन्दा छिटो सबैलाई निःशुल्क खोलको चाहिँ हामीले व्यवस्था चाहिँ हामीले गरौँ, त्यो सम्भव छ। पहिलो प्राथमिकता त्यो हुनुपर्छ। र सँगसँगै जोडिएको अर्थतन्त्रको पाटोमा हाम्रो ध्यान पुगेको चाहिँ छैन। जुन तहसनहस भएको छ, अमेरिका जस्तो देशको त अर्थतन्त्र तहसनहस गर्यो, त्यसलाई स्टिमुलस प्याकेजमा ट्रिलियन्स अफ डलरको चाहिँ इन्जेक्सन उनीहरूले त्यहाँ दिनु पर्यो भने हाम्रो जस्तो देशमा त अर्थतन्त्र तहसनहस छ। आफ्नो मनको भयो, कसैले नकह भने मान्छे चुप लाएर बसिरहेको छ। खासै साना उद्यमी व्यवसायीहरू र चाहिँ एउटा मजदुरहरू, यिनीहरू यस्तो सङ्कटमा छन्। यातायात व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, उनीहरूको निम्ति हामीले सामान्य पुनर्कर्जा आदिका जस्तो कुराहरू मात्रै हामीले गऱ्यौँ, तर व्यवस्थित ढङ्गले साँच्चै सबैले लाभ हुने प्रकृतिको आर्थिक प्याकेज हाम्रो चाहिँ आएको छैन। र जुन बजेट ल्याइयो बडो अपारदर्शी ढङ्गले र ल्याइयो, त्यो बजेटले पनि खासै समाधान गरेको चाहिँ छैन। त्यसैले कोरोनाको खोप र अर्थतन्त्रमा पारेको प्रभावलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ काम गरौँ भन्ने म आग्रह गर्दछु। र यति बेला बाढी पहिरोको विषयमा प्रत्येक वर्ष आउँछ, एउटा छेपराको कथा जस्तो अर्को वर्ष त घर बनाउँछु भन्थ्यो छेपारोहरूले भने जब घाम लाग्यो फेरि चाहिँ घाम तापेर बस्थ्यो भने जस्तै हाम्रो फेरि यो वर्ष पनि सुरु भएको छ। भर्खर साउन लागेको छ, भदौसम्म चाहिँ त्यसको जोखिम हुन्छ। पहाडमा पहिरो र चाहिँ मधेसमा चाहिँ डुबान हुने जुन हाम्रा खतराहरू छन्, यसमा पनि उच्च प्राथमिकता दिएर हामी चाहिँ जाउँ भन्ने मेरो आग्रह छ। र अर्को विषय, तेस्रो विषय चाहिँ यो सुशासनको विषय, भ्रष्टाचारको विषय, कमिसनखोरीको विषय, यो आम रोग छ। ममा भनौँ यहाँ सबैले, म पनि चोखो छैन होला भन्नुहोस्, म त स्वीकार्न तयार छु, तर हाम्रो राजनीतिक आर्थिक संरचनाभित्र र हाम्रो चाहिँ राज्य संरचनाभित्र कमिसनखोरी र भ्रष्टाचार यस्तो चाहिँ एउटा संस्थागत जुन बनेर गएको छ, नीतिगत रूपको भ्रष्टाचार जुन ठुलो स्केलमा अरबौँ खरबौँ रुपियाँमा जुन भइरहेको छ, यसलाई रोक्नको निम्ति हामीले पहल गर्न सक्छौँ। यसको निम्ति कसैको कुनै खर्च लाग्दैन, सुशासन दिन, भ्रष्टाचार रोक्न कुनै खर्च गर्नु पर्दैन र कसैको सहयोग पनि चाहिँदैन। र सरकारको इच्छा शक्ति, नेतृत्वको इच्छा शक्ति, सामान्य प्रधानमन्त्रीको इच्छा शक्ति भयो भने त्यसलाई रोक्न सकिन्छ। यति मात्रै गर्न सक्छौँ भने पनि एउटा ठुलो चाहिँ काम यो सरकार चाहिँ हुन सक्छ। त्यतापट्टि ध्यान पुगोस् भन्ने मेरो विशेष आग्रह छ। खास गरी पछिल्ला दिनहरूमा यो चाहिँ हाम्रो राष्ट्रिय ध्वजावाहक वायु सेवा निगमलाई चाहिँ फेरि अपारदर्शी ढङ्गले चाहिँ कसैलाई चाहिँ दिँदैछ कुनै निजी कम्पनीको हितमा भन्ने कुरा छ, त्यो के हो यसको सही छानबिन गरियोस्। र बीपी कोइराला स्वास्थ्य विज्ञान संस्थान जस्तो देशको चाहिँ एउटा अग्रणी संस्थाको जुन एउटा बेहाल छ, महिनौँदेखि चाहिँ आन्दोलित छन्, भले एउटा के कमिटी बन्यो भने त मैले सुने, तर यस्ता शिक्षा र स्वास्थ्य क्षेत्रको चाहिँ जुन तहस नहस भएको अवस्था छ, यिनकालाई चाहिँ सुधार गर्न, सच्याउन र तुरुन्त पहल लियोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अब अन्त्यमा मैले एउटा भन्न चाहने जोड्ने यसैको पाटो चाहिँ के छ भने देशको अन्तर्राष्ट्रिय सम्बन्ध र बलिएको चाहिँ एउटा भूराजनीति, दुईटा ठुला छिमेकीको बिचमा त हामी पहिलेदेखि छौँ नि, पृथ्वीनारायण शाहकै पालादेखि दुई ढुङ्गाको तरुल भन्दै आएकै हो नि। त्यसैले हामीले अलिकति अगाडि बढाएर ढुङ्गाको तरुल नबनाउँ, अब दुई देश बिचको एउटा गतिशील पुल बनाउँ भन्यौँ हामीले। तर पछिल्लो यही दशकमा यो भूराजनीतिमा गम्भीर परिवर्तन आएको छ, उत्तरमा पनि, दक्षिणमा पनि र पश्चिममा पनि। यी तिनै थरी शक्तिहरूको बिचको प्रतिस्पर्धाले जुन एउटा नयाँ शीतयुद्धको आँधीबेहरी ल्याउँदैछ र यहीँ मनारिँदैछ। हिजोको शीतयुद्ध त युरोपतिर थियो, अब अहिलेको थिएटर त यही क्षेत्रमा सिरियादेखि अफगानिस्तान, नेपाल हुँदै बर्मासम्मको जुन क्षेत्र र एसिया पेसिफिक क्षेत्र छ, यो नै मुख्य क्षेत्र बन्दैछ र नेपाल त्यसको बिचमा हुनुको नाताले हामी गम्भीर अवस्थामा छौँ। त्यसैले यसलाई कुनै दल विशेषको, कुनै व्यक्ति विशेषको स्वार्थ लिप्साको विषय यसलाई नबनाऊ। यसमा हामीले राष्ट्रिय सहमति बनाउनै पर्छ। यसको निम्ति सम्माननीय प्रधानमन्त्री एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले सबै पक्षको चाहिँ एउटा सहमति जुटाएर हामी कतैपट्टि पनि कसैप्रति पनि विरुद्धमा पनि नभुकाउँ, कसैसँग पनि नझुकाउँ र देशको हितलाई केन्द्रमा राखेर हाम्रो एउटा परराष्ट्र नीति हामीले चाहिँ बनाऊँ। र जुन नक्साको कुरा आए, एकजना मित्रले चुच्चे नक्सा बनाएपछि अब यसै चुच्चे नक्साकै भरमा चुनाव पटपट जितिन्छ जस्तो कुराहरू गर्नुभयो। यो त धेरै पहिले धेरैले गरेका छन्। राजा महेन्द्रले त यस्तै राष्ट्रवादको कुरा गरेर 30 वर्ष खाएका हुन् नि, तर के भयो, कस्तो राष्ट्रवाद रहेछ? त्यसैले चुच्चे नक्सा त हामी सबै मिलेर बनायौँ। त्यसो उहिले सन्धिदेखि छोडिएको जुन विराट थियो त्यसलाई हामी सबैले एकमतले गरे हो नि। यो कसैले चाहिँ जसले कुरा नगरौँ, जस्तो अब त्यो साँच्चै त्यो भूमि प्राप्त गर्ने कसरी हो, त्यसमा पहल गर्नुभयो तपाईँले। एक वर्षसम्म के हेरेर बस्नुभयो तपाईँ? कुनै वार्ता भयो, कूटनीतिक पहल भयो? बरु चर्चा के आउँछ भने तपाईँले त त्यही चुच्चे नक्सामा पनि जुन पाठ्यपुस्तकमा छापिएको थियो त्यो पनि लुकाउनु वितरण गर्नु भएन भन्ने पो आएको छ त। भने यसो भनेर त्यही चुच्चे नक्साकै भरले चुनावी फल खाने काम कसैले पनि नगरौँ। यो हाम्रो सादा विषय हो, राष्ट्रियता जस्तो कुरा, सिमाना जस्तो कुरा, भूमि जस्तो कुरा एउटा पार्टी र व्यक्तिको विषय होइन। यसलाई पनि सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा यो अगाडि बढोस् भन्ने म चाहन्छु। र धेरै मान्छेले टिप्पणी गर्छन्, यो जुन अहिले गठबन्धन छ, गठबन्धन सरकार बनेको छ, यसको न एउटा विचार मिल्छ, न स्वभाव मिल्छ, न प्रवृत्ति मिल्छ भन्ने जुन कुरा गरेका छन्। मलाई त के सम्झना आयो भने एकदम यो त गहिरियामा गएर हेर्नुभयो भने 12 बुँदे सहमति र बृहत शान्ति सम्झौता कडी जहाँनिर टुटेको थियो, जहाँ भत्किया थियो, खास गरी तत्कालीन माओवादी र मुख्य रूपमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको चाहिँ नेपाली काङ्ग्रेस र तत्कालीन माधव नेपालजीले नेतृत्व गरेको एमाले र पछिल्लो चरणमा आएर मधेस आन्दोलनको नेतृत्व गर्ने हाम्रो उपेन्द्र यादव र पछिल्लो आन्दोलनको नेतृत्व गर्ने महन्त ठाकुर, अनि यिनै मान्छेहरू एक ठाउँमा आएपछि त यो चाहिँ कुनै विजातीय कुरा हुन्छ? यो त सही कुरा पो हुन्छ त। हिजो जुन कडी जहाँ टुटेको थियो त्यो कडीलाई जोडेर जाने र त्यो बाँकी जुन कामहरू छन् शान्ति प्रक्रिया लगायतका संविधानका अपुरा कुराहरू त्यसलाई पुरा गर्ने त्यसको स्टेक होल्डरहरू पो हामी एक ठाउँमा आएछौँ त। त्यसरी किन नहेर्ने? त्यसले हाम्रो आफ्नो पार्टी आइडियोलोजी मात्र किन हेर्ने? व्यवहारिक नेपाली राजनीति व्यवहारिक हिसाबले जुन यो अहिलेको 5 पक्ष अहिले एक ठाउँमा आएको छ, यो सही मान्छेहरू आएका छन्, एउटा आन्दोलनकारी शक्ति एक ठाउँमा आएका छन्। त्यसैले यसलाई सफल पार्नु हामी सबैको चाहिँ दायित्व हुन्छ। यसैको निम्ति सम्मान्य शेरबहादुर देउवाजीको सरकारलाई सबैले मतदान गरेर सफल पारौँ, यही आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
श्री राजेन्द्र प्रसाद लिङ्गदेन। माननीय श्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको विश्वास आफूलाई छ भनेर प्रस्तुत गर्नुभएको प्रस्तावमा नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट समर्थन व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी सभापति मुलुककै लामो राजनीतिक यात्राको आरोह र अवरोहलाई पार गरेर आउनुभएका नेतालाई यो प्रतिनिधि सभाले आफ्नो अभिभावकका रूपमा, प्रधानमन्त्रीका रूपमा प्राप्त गर्ने दिन हामी सबैका लागि अत्यन्त सुखद दिन हो, त्यो बताउन चाहन्छु। आज मैले आफ्ना कुरा राख्ने क्रममा खासै ठुलो धेरै कतैप्रतिको तिक्तता व्यक्त गर्नु छैन। यसकारण छैन कि मैले केही दिन अगाडि पनि एउटा ट्विट गरेका थिएँ। अहिले प्रतिपक्षमा भर्खरै पुग्नुभएका केही साथीहरूले त्यसबारेमा टिप्पणी पनि गर्नुभयो, टेलिफोनमा पनि कुरा भयो। आज संसदको अगाडि त्यो दोहोऱ्याउन चाहन्छु। To be humble in victory and gracious in defeat displays the strength of character and a level of honor. BP Koirala party हो नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा सभापति रहेको पार्टी हो काङ्ग्रेस। त्यसैले जितमा शालीनता देखाउँछ, नम्रता देखाउँछ, हारलाई पनि शानसाथ स्वीकार गर्छ। यो चरित्र हो काङ्ग्रेसको। काङ्ग्रेस जित नपाएको दिन संविधानका हरेक संरचनाहरूलाई भत्काउने बाटोमा हिँड्दैन, हिँडेन, भोलि पनि हिँड्दैन। हिजो संविधान बनिसकेपछि संविधान भत्काउने क्रम सुरु भयो। एउटै पार्टीको सभामुख र उपसभामुख हुनुहुँदैन भनेर हामी भन्दा होइन, एउटै पार्टीको भए पनि हुन्छ। किनभने पछि जतिसुकै चित्त बुझाउने सम्मान राख्न नसके पनि ती नेताहरूको समर्थनमा हामीसँग झन्डै 2/3 छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो। आज पनि त्यहाँबाट मुक्ति देख्थेन मैले। म पूर्ववक्ता मान्य सांसदको विचारको कदर गर्छु, असहमति प्रकट गर्छु। यो संविधान सचेत मनले लेखिया संविधान हो। यो 2046 सालको 47 सालको संविधान होइन। 47 सालको संविधान उहाँहरू र हामीले मिलेर लेखेका थियौँ, त्यो बेला त्यही संविधानबाट चल्यौँ। तर त्यो अनुभवबाट, एक दशकमा 12वटा सरकार बन्ने अनुभवबाट हामीले संविधानमा एउटा विशिष्ट धारा लेख्यौँ, 76को 5, जहाँ संसदलाई जोगाउनका लागि, जहाँ बहुमतले प्रधानमन्त्री दिन सक्ने अवस्था हुँदासम्म हरेक सांसदले विवेकको मत दिएर प्रधानमन्त्री निर्वाचित गर्नेछ भनेर त्यही विवेकको मत दिने धारामाथि आक्रमण हुँदाखेरि, त्यही विवेकको मत दिने धारामाथि मिल्यो मतोमा संविधान भत्काउने प्रयत्न हुँदाखेरि हामी अदालतमा गएका हौँ। अदालतले प्रधानमन्त्री नियुक्त गरे होइन, अहिले पनि भन्न चाहन्छु म, अदालतले प्रधानमन्त्री नियुक्त गरेको होइन। मिलो मतमा आफ्नो पदीय मर्यादालाई बिर्सेर काम गर्नेहरूलाई होइन, नेपालमा संविधान छ, संवैधानिक सर्वोच्चता छ भनेर सम्झाउन मात्रै कोसिस गरे हो। मैले आजको दिनमा धेरै अझ बढी भन्न चाहन्न, तर यति चाहिँ पक्कै भन्नुपर्छ। ग्रिक पौराणिक कथामा एउटा प्रसङ्ग आउँछ इकारसको। केही दिन अगाडि त्यो प्रसङ्ग पनि मैले सम्झाएको थिएँ, आज म त्यो दोहोऱ्याउन चाहन्छु। जेलबाट निस्केपछि, भागेपछि टापुमा पुगेर त्यहाँबाट डेडेलस र इकरस निस्किने क्रममा बाबुले इकरस छोरालाई भन्छन् कि अब यहाँबाट निस्किनु छ, पखेटा चाहिन्छ। पखेटा बनाउँछन् प्वाखहरूको, अनि मोमले त्यो प्वाखको ठुलो पखेटा बनाएर अब उड्ने कुरा गर्छन्। छोरालाई सम्झाउँछन् इकरसलाई, समुद्रको आर्द्रता हुन्छ, धेरै नजिक पनि जाऊ नजाऊ, सूर्य तातो छ, धेरै माथि पनि नजाऊ, पग्लिनुपर्छ भनेर अनुरोध गर्छु। भर्खरै भर्खरै सत्ताबाट बाहिरिनुभएका दलका नेताहरूलाई लोकतन्त्र त्यही आर्द्रता, त्यही उष्णताको बीचमा बसेको तन्त्र हो। धेरै उड्ने पनि काम नगर्नुहोस्, धेरै तल पनि नजानुहोस्, एउटा सीमाभित्र बस्नुहोस्, आग्रह गर्छु। नभए धेरै लामो छलाङ मार्न सकिन्न, धेरै लामो उडान हुन सक्दैन। मलाई वास्तवमा आज बोल्ने पनि मेरो कुरा थिएन, मलाई लाग्यो कि केही कुरा आवश्यक छ काङ्ग्रेसले आफ्नो तर्फबाट भन्नु पनि, त्यसरी पनि अनुरोध गरेँ कि हाम्रो दलको तर्फबाट पनि केही भन्नु आवश्यक हुन्छ भनेर म अनुरोध गर्छु। यो संसद, यो प्रतिनिधि सभा आएदेखि हामीले भन्यौँ दल साना छन् ठुला छन्, सम्मान गरौँ। सम्मान गर्ने कुरा महत्त्वपूर्ण हो। लोकतन्त्रले सबैभन्दा ठुलो सुन्दर पक्ष आफूसँग असहमत हुनेलाई पनि सम्मान गर्न सिकाउँछ। बीपी कोइरालाले जेल जर्नलमा लेख्नुभएको छ, एउटा वाक्य मेरा लागि सदैव मननीय छ, सत्य बहुआयामिक हुँदो रहेछ। नेल्सन मण्डेलाले साउथ अफ्रिकामा लामो जेल पछाडि लोकतन्त्र स्थापित गर्नुभयो। उहाँले आफ्नो किताबमा लेख्नु भएको छ, no one has monopoly over truth, सत्यमाथि कसैको एकाधिकार छैन भनेर। म यति मात्रै स्मरण गराउन चाहन्छु, सत्य मलाई पनि थाहा छैन होला, तपाईँलाई पनि थाहा छैन होला। हामी पुरुषोत्तम होइनौँ, नरोत्तम पनि होइनौँ, नर मात्रै हौँ। तर पटक पटक सुन्यो, अहङ्कारको भाव सुन्यो, सत्य एउटै हुन्छ, सत्य मैले देखाएको छु भन्ने भाव, त्यो सत्य देखाएको छु, सत्य एउटै हुन्छ भनेर एकाधिकार जनाउने प्रवृत्ति आज परास्त भएको छ। लोकतन्त्र विजयी भएको छ, संविधानवाद विजयी भएको छ। त्यसैले संसदले सम्मान व्यक्त गर्नुपर्दछ अदालतका लागि, अदालतलाई यो काम गरेकोमा। अहिले पनि हामी आफ्ना सीमाहरू नबिर्सौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, साह्रै उष्णताको छेउमा पनि पुग्नु भएन, साह्रै समुद्रको तल पनि नपुगौँ। हामी बस्ने हो, हामी सबैले मिलेर बनाएको संविधान हो। संविधानलाई पाङ्रा भत्काउँदै आफ्ना पक्षमा प्रयोग गर्दा सबै ठिक हुने, संविधानले आफूलाई छेउमा लगाइदियो भने गलत हुने। हिजो दुई तिहाईभन्दा पुष्पकमल दाहाल प्रचण्डको पनि अनुहार देखाएर दुई तिहाई हुने, माधव कुमार नेपालको पनि अनुहार देखाएर दुई तिहाई हुने, आज उनको सम्मान गर्न नसक्दा अनि यो व्यक्ति यो अवस्था बिहोरेपछि अनि उहाँहरूमाथिकै आक्रमण, त्यतिले नपुगेर अदालतका माथि आक्रमण। अदालतले पुष्पकमल दाहालको अपमान गरे होइन, अदालतले पुष्पकमल दाहाललाई त्यहाँ उभिन लगाएको होइन, अदालतले माधव कुमार नेपाललाई विवेकको मत हाल्न लगाएको होइन, तपाईँले लगाउनु भयो, अहङ्कारले लगायो, अहङ्कारले यहाँ पुऱ्याएको। आज सत्ताभन्दा बाहिर हुनुहुन्छ, तर पनि अहङ्कार नबोक्नुहोस्। हामी पनि हिजोका हाम्रो दिनबाट सम्झिनेछौँ कि आजको दिनमा पनि हामीले एउटा सेन्सलाई, एउटा अनरलाई, एउटा डिग्निटीलाई छोड्ने छैनौँ। भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईँहरूले हेर्नुहुन्छ, प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला, सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ। हिजो सत्ता कसरी प्रयोग हो, जनता कोरोनाको सङ्क्रमणमा थियो, पहिलो निषेधाज्ञा जारी हुन्छ, निषेधाज्ञाको भोलिपल्ट नै पर्सिपल्ट नै अध्यादेशको क्रम सुरु हुन्छ। 1.5 वर्षदेखि निरन्तर रूपमा नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गरेर जनतालाई कोरोना सङ्क्रमणको मुखमा धकेलेर कहिले यो अध्यादेश ल्याउने, कहिले संसद विघटन गर्ने, कहिले यो गर्ने, कहिले अदालतमाथि आक्रमण गर्ने, कहिले मिलेमतोबाट संसद समाप्त गर्ने, यो बाटो संविधानले देखाएको बाटो होइन। आग्रह गर्छु मान्य सदस्यलाई एकपल्ट फेरि पढ्नुहोस्। 48 सालको संविधानमा 76को 5 थिएन, अहिलेको संविधानमा 76को 5 छ। यो हाम्रो व्यस्त, विशिष्ट र श्रेष्ठ अनुभवबाट हामी त्यहाँ पुग्यौँ। आत्मसात गरौँ संविधानका हरेक धाराहरू छन् भनेर। मलाई मन परेका धारा रहन्छन्, मलाई मन परेका धारा रहँदैनन् भनेर भन्न थाल्यौँ भने भोलि पनि कठिनाइ हुन्छ। तपाईँहरूसँग एउटा विश्वास चाहिँ दिलाउँछु, एउटा विश्वास चाहिँ दिलाउँछु। हिजो हामीलाई जस्तो सत्ता चाहिएको थियो भनेको थियौँ हामीले, जसरी हामीले भन्यौँ कि सत्तामा अपोजिसनका प्रति, विपक्षका प्रति, आफ्नो दलमा बस्ने मानिसका प्रति सम्मानको भाव हुनुपर्छ भन्ने त्यो व्यक्त गर्छौँ, त्यो देखाउँछौँ, प्रमाणित गर्छौँ। आजदेखि सञ्चालन हुने, आजदेखि शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गरेपछि सञ्चालन हुने सत्ताले हरेक दिन सम्झनेछ, हरेक दिन यो संसदको गरिमा बढाउनेछ। बीपी कोइरालाको पार्टीका मानिसहरू हौँ हामी। 8वटा फाँसीका मुद्दा बोकेर, 8वटा फाँसीका मुद्दा बोकेर गणेश मानसिंह अदालतमा जानुभयो, अदालतमा जानुभयो।
पञ्चायतको अदालतबाट पनि न्याय पाउँछु भनेर। अहिले विश्वासको मत माग्ने प्रधानमन्त्री पनि शाही कालमा असंवैधानिक शाही आयोगले थुन्दाखेरि, प्रकाशमान सिंह र उहाँलाई थुन्दाखेरि अदालत जानु हो, शाही कालको अदालतबाट पनि न्याय पायो। त्यसैले हामी अदालतको विशिष्ट परम्परालाई यो पोडियममा उभिएर शानका साथ, गर्वका साथ भन्छौँ, नेपालको अदालतले कठिनभन्दा कठिन दिनमा पनि बाटो देखाएको छ, त्यही बाटोबाट हिँडौँ भनेर। त्यो बाटोबाट हिँड्दा कहीँ पुगिन्छ। आज तिक्तताकाली दिन होइन, तर आज निश्चित रूपमा एउटा दिन चाहिँ हो। हिजो जनता सङ्क्रमणमा छ अनि खोपमा कति भ्रष्टाचार भयो भनेर बहस गर्नुपर्ने दिन आयो। जनता मर्न थालेको छ, जनताले एनफ is enough भनेर नारा लगाउनलाई कोभिड लागे लागोस् तर सरकारसम्म आवाज पुर्याउनुपर्छ भने उभिनुपर्ने बाध्यता सृजना भयो। संसदका समितिहरूले एक से एक भ्रष्टाचार बारेमा छानबिन गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यस्तो दिन भोलि आउँदैन, त्यो चाहिँ विश्वास छ शेरबहादुर देउवामाथि। त्यसैले हामी एक ठाउँमा जम्मा भएका हौँ। म अनुरोध गर्छु तपाईँहरूलाई पनि, विपक्षलाई पनि, यहाँबाट छेउ लगाउनका लागि, पाखा लगाउनका लागि होइन, विपक्षबाट हरेक दिन सुनेका टीका टिप्पणीबाट सरकार सदैव सच्चिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अघि माननीय शेरबहादुर देउवाले ओली सरकारले गरेको राम्रा कामको निरन्तरता र भुलचोकलाई के अरे सच्याउँदै अगाडि जान्छु भन्दाखेरि त्यही हम्बल ह्युमिलिटी पेस देखाउनु भयो, त्यही नम्रता देखाउनु भयो। त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस्, त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस्। हामी गिरिजाप्रसाद कोइरालाको पार्टीका मानिसहरू हौँ। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया सुरु गर्नुभयो, त्यो शान्ति प्रक्रियाबाट बनेको संविधान हो। हिजोको संविधान हामीलाई प्रिय थियो 48 सालको, तर हामीले अहिलेको संविधान, नेपालको संविधान 48 सालको संविधान जस्ता हो तस्तै लेखा होइन। यो संविधान बनाउनका लागि हिजो रगतको आहालमा बसेको देशमा सबै राजनैतिक दलहरूलाई लिएर जसरी हिँड्नुभयो, शेरबहादुर देउवा त्यही विशिष्ट परम्पराको उत्तराधिकारी हुनुहुन्छ। प्रचण्डलाई साथ लिएर हिँड्नुहुन्छ, बाबुराम भट्टराईलाई साथ लिएर हिँड्नुहुन्छ, माधव नेपाललाई साथ लिएर हिँड्नुहुन्छ, उपेन्द्र यादवलाई साथ लिएर हिँड्नुहुन्छ, केपी ओली र महन्त ठाकुरलाई पनि साथ लिएर हिँड्नुहुन्छ। त्यो परम्परा काङ्ग्रेसले बिर्सिँदैन। त्यसैले पनि शेरबहादुर देउवालाई विश्वासको मत दिनुहोस्। सबै पुरै संसदलाई आग्रह गर्न चाहन्छु, एउटा नयाँ बाटो सुरुवात गरौँ, विश्वासको बाटोको सुरुवात गरौँ, नयाँ इतिहास लेख्नलाई हामी संविधान लेख्यौँ। हो, उपलब्धि भएको छ। संविधान बनाउने क्रममा संसदभन्दा बाहिरिनु भयो, संविधान सभाभन्दा बाहिरिनुभएका दलका नेताहरू पनि निर्वाचनको प्रक्रियामा सामेल भएर यो संविधानलाई अझ परिमार्जित गर्न सकिन्छ, समय सापेक्ष बनाउन सकिन्छ, हाम्रा कुरामा अरूलाई पनि चित्त बुझाउँला भनेर संसदमा आउनुभएको छ। अनि यो संसद त्यो बाटोमा सबैको विश्वास आर्जन गर्ने बाटोमा हिँड्न सट्टा हरेक दिन एउटा माथि आक्रमण, एउटालाई होच्याउने, एउटालाई के गिराउने, त्यो बाटोमा हिँड्दाखेरि संविधानको रक्षा हुँदैन। अदालतलाई धेरै चर्को स्वरमा संसदको विशेषाधिकारलाई प्रयोग गरेर गाली गर्दाखेरि संविधान बलियो हुँदैन। क्षमा गर्नुहोला, यो ठाउँमा विशेषाधिकार, संसदको विशेषाधिकार प्रयोग गरेर बोल्दा हामीले हरेक सम्मानित संस्थाहरूका प्रति इज्जत गर्न सकेनौँ भने फेरि पनि जोखिममा पर्छ लोकतन्त्र। कमसेकम लोकतन्त्र जोगाउने, लोकतन्त्रलाई परिमार्जन अझ राम्रो बनाउने, बलियो बनाउने, नेपालको समृद्धिको इतिहास निर्माण गर्ने बाटोमा सँगै होला। हिजो हो जनताले पत्याएर केपी शर्मा ओली र उहाँको गठबन्धनलाई मत दिया हो। हामी काङ्ग्रेसलाई भन्दा 10% बढी मत दिएको थियो गठबन्धनलाई, तर त्यो विश्वास समृद्धिको यात्रामा तपाईँले जनताको विश्वास, सँगै बसेका दलको विश्वास, आफ्नो पार्टीका नेताहरूको विश्वास राखिराख्नु भएको भए पटक पटक संसद विघटन गर्नुपर्ने थिएन। पटक पटक जनतालाई कोभिडको जोखिममा धकेलेर, पटक पटक जनताको स्वास्थ्यमाथि खेलवाड गरेर भ्रष्टाचारका श्रृङ्खला निर्माण गर्ने सट्टा तपाईँले आज पनि सत्तामा बसेर सत्ता सञ्चालन गरिरहनुहुन्थ्यो, हामी छेउमा बसेर विपक्षमा बसेर हुन्थ्यौँ। यो ठाउँमा पुर्याउनु हो, हामीले पुऱ्याएको होइन। शेरबहादुर देउवा त अन्तिमसम्म बहुमत छँदा पनि प्रधानमन्त्री बन्न तयार हुनुभएको थिएन। उहाँलाई आशा थियो तपाईँहरू अहिले त्यति बेला पनि सच्चिनुहुन्छ भन्ने। उहाँलाई आशा थियो प्रचण्डको दुखेको मनमा मलम लगाउनुहुन्छ केपी ओलीले भनेर। उहाँलाई आशा थियो माधव नेपाल र अरू नेताहरूको सम्मानलाई केपी ओलीले पुरा गर्नुहुन्छ भनेर। गर्नु भएन। त्यस पछाडि पनि शेरबहादुर देउवा अगाडि बढ्नु भएन। जब संविधानले 76को 3 ले बनाएको प्रधानमन्त्रीले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ भने संविधानलाई थाहा छैन 76 को 3 को प्रधानमन्त्रीसँग बहुमत हुन्न भनेर 76 को 4ले प्रष्ट रूपमा अपेक्षा गर्छ कि 76 को 3 को प्रधानमन्त्रीले एक महिना लगाएर दलहरूसँग सम्बन्ध राख्छ, दलहरूलाई भन्छ यसरी सहयोग गर्नुहोस्, यो सहयोग गर्नु, यसरी नीतिहरू बनाऊ, यी तपाईँको एजेन्डा यसरी मान्छु, यो सम्झौता हुनसक्छ, मिलेर सरकार चलाउँ भनेर। 76 को 3 को प्रधानमन्त्री अरू दलका प्रतिको सम्मान त के, आफ्ना दलका नेताहरूप्रति पनि सम्मानको भाव नराखिकन 76 को 4 अनुसारको विश्वासको मत लिन्न भन्ने, अनि आज बहुमत सांसदले विवेकको मत प्रयोग गरेर नयाँ प्रधानमन्त्री नियुक्तिका लागि जाँदा मिले मतबाट संसद विघटन गरेपछि अदालतले गरेको न्यायलाई यो संविधानको विशिष्ट तागतका रूपमा बुझौँ। कोही सत्ताबाट बाहिर होला, कोही सत्ताबाट बाहिर होला, संविधान हामीले यस्तै लेख्या हौँ, यही अनुसार हुन्छ। र लोकतन्त्रका जुनसुकै देशमा काहीँ न काहीँ मान्छेको सांसदको विवेकको मत प्रयोग गर्ने ठाउँ हुन्छ। म नेपाली काङ्ग्रेसबाट प्रस्तावित मोरङ क्षेत्र नम्बर 2 को सांसद हुँ, प्रतिनिधि सभाको सदस्य हुँ, तर मलाई काङ्ग्रेसले मात्रै मत हालेको छैन। मलाई मत हाल्ने मान्छे अरू थुप्रै पार्टीका मानिसहरू पनि छन्। त्यसैले उदाहरणका लागि एउटा मात्रै देश भन्छु मैले, थुप्रै देश छन्, विशिष्ट आफ्ना किसिमका संविधान छन्। खालि दलीय हुइप मात्रै सांसदले विवेक प्रयोग नगर्ने भने अमेरिकामा बहुमत नभएको दलको प्रधान राष्ट्रपतिले बजेट पास गर्न सक्दैन, त त्यहाँ बजेट पनि पास हुन्छन्। तल्लो र माथिल्लो दुवै सदनमा बहुमत नभएका थुप्रै राष्ट्रपतिले पहिलेको इतिहासमा मात्रै आधुनिक इतिहासमा पनि बजेट पास गरेर देश चलाएका छन्। त्यसैले संसदीय व्यवस्थाले, लोकतन्त्रले अपेक्षा राख्छ दलीय अनुशासनको, तर सँगसँगै विवेकको मत दिने, विवेकलाई प्रयोग गर्ने ठाउँ जहिले पनि खुला राखेको हुन्छ, बाँकी राखेको हुन्छ। 76 को 1 2 3 4 होइन, 5 हो विवेकको मत राख्ने ठाउँ। त्यसैको आधारबाट शेरबहादुर देउवालाई संसदले प्रधानमन्त्री नियुक्त गर्ने कुराका लागि हाम्रो दाबीलाई ठिक ठहर गरेको म एकपल्ट फेरि अनुरोध गर्छु। आजका दिनमा अलिअलि उचनिच होला, अलिअलि तनाव होला, कसैलाई हामीलाई उन्माद छैन। बाहिरिनु भए साथीहरूले पनि धेरै ठुलो मनमा तिक्तता नलिनुहोस्। संविधान जोगाउने हो, नेपाली जनताको दुःख मेट्नुपर्छ। समृद्धिको सपना बोकेको 75 वर्षको इतिहास बलिदानीपूर्ण सङ्घर्षबाट यहाँ आइपुगेका हौँ हामी। आउने दिन पनि प्रधानमन्त्री जो रहन्छ, विपक्षमा जो रहन्छ, हामी सबैको कर्तव्य हुन्छ कोभिडको सङ्क्रमणबाट जनतालाई जोगाउने हामी सबैको कर्तव्य हुन्छ। ओलीजीलाई हिजो आशा गरेर जनताले समृद्ध नेपाल सुखी नेपाली बनाउला भनेर राखेको थियो, कमसेकम त्यो जिम्मा चाहिँ अब शेरबहादुर देउवाले लिनुहुन्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने। त्यसका लागि पनि विश्वास त्यही आग्रह गर्दछु। धन्यवाद।
माननीय श्री पुष्प कमल दाहाल प्रचण्ड।